नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज म सेक्टरहरूको एनालाइसिस लिएर उपस्थित भएको छु। हिजो एउटा महत्त्वपूर्ण सेक्टर हाइड्रो पावरको बारेमा हामी चर्चा गर्यौं भने आज बाँकी रहेका सेक्टरहरूको म सरसर्ती एनालाइसिस गर्नेछु र विशेष गरेर तपाईले अहिले स्क्रिनमा पनि देख्नु भएको छ, ब्याङ्किङ इन्डेक्सलाई अलि डिटेलमा यसको फन्डामेन्टल पार्ट पनि म केही कुराहरू गर्नेछु। भिडियो अभियसली महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला र त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म रहनुभयो भने सबै कुराहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ है त। र अहिले सुरुमा ढिलो नगरिकन हामी कमर्सियल ब्याङ्कलाई हेरौँ। कमर्सियल ब्याङ्कको चार्ट अहिले हेर्नुहुन्छ भने एउटा लगभग यो रेन्जसम्म लगभग 1500 सम्मको टप लगाइसके पछाडि त्यहाँबाट स्लाइटली केही झरेको अवस्था देखिएको छ। 1460मा चाहिँ इन्डेक्स देखिन्छ अहिले। र टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने अहिले पछिल्लो समय कमर्सियल ब्याङ्कमा पनि राम्रै टर्नओभर चाहिँ आएको छ। त्यहाँबाट पनि हेर्नुहुन्छ एभरेजको हाराहारीमा आएको छ। र यो साता मात्रै तपाईँले हेर्नुभयो भने पनि तपाईँले सबैभन्दा धेरै टर्नओभर आउने लगभग 10 अर्बको कारोबार चाहिँ हाइड्रो पावरमा भयो यो साता र तपाईँको 2.9 लगभग 3 अर्बको कारोबार चाहिँ ब्याङ्किङमा भएको छ। ब्याङ्किङ दोस्रो स्थानमा छ र तेस्रो स्थानमा चाहिँ म्यानुफ्याक्चरिङ छ। र ब्याङ्किङमा पनि अहिले जसको राम्रो राम्रो रिपोर्टहरू आएको छ त्यस्ता कमर्सियल ब्याङ्कहरूमा लगानीकर्ताहरूको अलिकति एकुमुलेसन चाहिँ देखिन्छ। र साप्ताहिक रूपमा हेर्दा पनि दोस्रो पोजिसनमा चाहिँ के छ, कमर्सियल ब्याङ्किङ छ। अब कमर्सियल ब्याङ्कमा अस्तिको उसमा पनि हेर्नुहुन्छ भने तपाईँले टप टर्नओभरमा पनि हेर्नुहुन्छ भने एउटा कमर्सियल ब्याङ्क सानिमा ब्याङ्कले चाहिँ टप टर्नओभरमा 3 नम्बरमा आएको थियो हैन। टप टर्नओभर धेरै आउनेमा चाहिँ यो देखिन्थ्यो। जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँनिर जस्तै यो शुक्रबारको मात्रै कुरा हो, शुक्रबार पनि तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै कारोबार हुने लगभग 4 लाख किता सानिमा ब्याङ्कको 4,61,000 किता कारोबार भएको थियो। केबिएल 1,87,000, ग्लोबल 1,57,000, प्रभु 1,23,000 भनेपछि 1 लाख किताभन्दा माथिको कारोबार गर्ने पनि लगभग 5-7वटा कमर्सियल ब्याङ्क रहे भनेपछि लाखौँ किताहरू दैनिक रूपमा कारोबार हुनु चाहिँ पोजिटिभ कुरा हो। यहाँभन्दा अगाडि अलिकति कमै थियो कमर्सियल ब्याङ्किङको कारोबार पनि। अहिले पछिल्लो समय रिपोर्ट आउँदै पनि गरेको छ। 5-7वटा कमर्सियल ब्याङ्कको त रिपोर्ट फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ र अब अरू पनि अब सोमबारबाट बिस्तारै रिपोर्टहरू पनि आउँदैछ। त्यस कारणले राम्रो राम्रो रिपोर्ट आउने कमर्सियल ब्याङ्कलाई अलि डिभिडेन्ड बेस्ड कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको एकुमुलेसन देखिन्छ। र रिपोर्ट आएका कमर्सियल ब्याङ्कहरूको पनि एकचोटि म तपाईँहरूलाई देखाउँछु। यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने अहिले लगभग 7वटा कमर्सियल ब्याङ्कको रिपोर्ट आइसकेको छ। अहिले मैले भिडियो बनाउँदासम्म है, आजको दिनसम्म 7वटा कमर्सियल ब्याङ्कको रिपोर्ट आएको छ। अब त्यो रिपोर्टमा फोर्थ क्वार्टर रिपोर्टमा थर्ड क्वार्टर सेकेन्ड क्वार्टर भन्दा चाहिँ राम्रो आएको छ, बेटर आएको छ। जस्तो त्यसमा इपिएसको आधारमा सबैभन्दा राम्रो हेर्नुहुन्छ भने इपिएस आएको एभरेस्ट ब्याङ्क जुन 36को इपिएस छ है। सबैभन्दा हाइएस्ट इपिएस कमर्सियल ब्याङ्कमा अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ 36 छ, जुन लगभग यो नै हाइएस्ट होला, यहाँभन्दा धेरै नहोला। आए एउटा स्ट्यान्डर्डको अलिकति योभन्दा थोरै सेकेन्ड पोजिसनमा आउला, नत्र अलमोस्ट फोर्थ क्वार्टरमा यही नै हाइएस्ट होला है। 36को इपिएस आएको छ। र थोरै आउने मध्ये पनि 16 छ, एडिबिएल, ग्लोबल आइएमई ब्याङ्क 16, एनएमबी 20, 23 भनेपछि इपिएसको आधारमा हेर्नुहुन्छ भने फोर्थ क्वार्टर रिपोर्ट एकदमै राम्रो आएको छ। र नेट प्रफिटमा पनि तपाईँले हेर्नुहुन्छ भने नेट प्रफिटमा सबैभन्दा राम्रो प्रफिट गर्नेमा के देखिन्छ, एभरेस्ट ब्याङ्कै देखिन्छ। तपाईँले नेट प्रफिटमा पनि हेर्नुहुन्छ भने सेकेन्डमा नबिल, थर्डमा एडिबिएल कृषि विकास ब्याङ्क, फोर्थमा तपाईँको सिद्धार्थ, सानिमा अनि ग्लोबल यसरी देखिन्छ है। र अर्को महत्त्वपूर्ण हामीले हेर्नै पर्ने ब्याङ्किङ सेक्टरमा भनेको एनपिएल हो। एनपिएल पनि तपाईँको हेर्नुहुन्छ भने सबैभन्दा धेरै एनपिएल भएको 4.9 छ, लगभग बोर्डर एरियाको नजिक नजिक भएको ग्लोबल आइएमई ब्याङ्क हो हैन। र सबभन्दा थोरै भनेको इबिएल एभरेस्ट ब्याङ्क हो, जुन चाहिँ लेस देन वानलाई हामीले बेटर मान्थ्यौँ भने यो एकदमै राम्रो छ। र अहिले नबिलले पनि लेस देन वानमा चाहिँ आफ्नो एनपिएल चाहिँ बनाउन सफल भएको छ। ल हेर्नुहोस्, 0.95 छ भनेपछि यी दुईटा कमर्सियल ब्याङ्कले एकदमै सुधारेको अवस्था देखिन्छ। पछिल्लो समय फोर्थ क्वार्टर रिपोर्टलाई एनालाइसिस गर्ने हो भने नबिल र स्ट्यान्डर्डले एनपिएल पनि सुधारेको र इपिएस पनि बढाएको देखिन्छ। र डिपिएस अर्थात् डिस्ट्रिब्युटल इपिएस कति छ त भन्दा सबैभन्दा हाइएस्ट हुने भनेको एभरेस्ट ब्याङ्कको। एभरेस्ट ब्याङ्कको डिपिएस त झन् राम्रो छ, 38 छ। भनेपछि यसको लाभांश क्षमता चाहिँ 38% सम्म दिन सक्ने लाभांश क्षमता छ। खैर फेरि यति नै दिन्छ भन्ने होइन, प्लस माइनस त्यो तलमाथि हुन सक्ला, 2 4 4 5%, 5 7% होइन। र त्यस पछाडि दोस्रोमा चाहिँ के छ त डिपिएसमा सिद्धार्थ ब्याङ्क छ, 26को डिपिएस छ। त्यस्तै सानिमाको 20को छ, नबिलको 19को छ, ग्लोबल आइएमई 12को छ र एनएमबीको 9 र एडिबिएलको 6%को डिपिएस चाहिँ देखिन्छ। भनेपछि अहिले पहिला पहिला जस्तो कमर्सियल ब्याङ्कले केही दिँदैन केही दिँदैन होइन कि अब कतिपय कमर्सियल ब्याङ्कहरूले रिपोर्ट चाहिँ राम्रो निकालेका छन्। त्यस कारणले यी रिपोर्ट राम्रो आउने कमर्सियल ब्याङ्कहरूमा तपाईँले हेर्नुभयो भने एकुमुलेसनको पनि राम्रो अवस्था देख्न सकिन्छ। र फेरि अरू कम्पनीहरूको पनि आइसके पछाडि म तपाईँहरूलाई बिस्तारै बताउँला। अहिले यति समय आएको छ, त्यति नै मैले तपाईँहरूलाई बताएँ। फेरि नेक्स्ट टाइम चाहिँ अरू कम्पनीहरूको अर्को हप्ता आइसके पछाडि म सबैलाई कम्पेयर गरेर तपाईँहरूलाई बताउँला है। त्यसको लागि तपाईँले भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब चाहिँ गर्दै गर्नु पर्यो। यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ, तपाईँ पनि लगानीकर्ता हो भने पक्कै पनि यस्तो भिडियो तपाईँहरूलाई काम लाग्छ। तपाईँहरूले सब्सक्राइब गरेर नोटिफिकेसन चाहिँ अन गर्नुहोला, बेल आइकन चाहिँ अन गर्नुहोला है। अब हामी टेक्निकल पार्टमा हेर्छौँ भने कमर्सियल ब्याङ्कको मैले फन्डामेन्टल पार्ट त बताएँ। टेक्निकलमा पनि हेर्नुहुन्छ भने अहिले तिनटै मुभिङ एभरेज 50 दिनको 20 दिनकोलाई है, 20 दिनकोलाई स्लाइडली थोरै डाउन भए पनि अहिले के छ त मुभिङ एभरेजभन्दा माथि नै छ भनेपछि स्टिल ब्याङ्किङ इन्डेक्समा चाहिँ चार्मिङ देखिन्छ है। लगानीकर्ताहरूले माथिल्लो रेन्जमै प्राइसलाई होल्ड गरेको अवस्था चाहिँ देख्न सकिन्छ है। यो पोजिटिभ कुरा हो। आरएसआईको लेभल पनि तपाईँको 49को रेन्जमा छ आरएसआई होइन। र त्यस्तै अब म्याक्डीले चाहिँ अलिकति सेल सिग्नल दिएको छ होइन, म्याक्डीले चाहिँ सेल सिग्नल दिएको छ। तर चाहिँ ओभरअलमा हेर्नुहुन्छ भने कतिपय स्टक्सहरूमा चाहिँ राम्रो चार्मिङ देखिन्छ। त्यस कारणले तपाईँहरूले कमर्सियल ब्याङ्कलाई कुनै कुनै कमर्सियल ब्याङ्कमा 10-15 रुपियाँको मार्जिन ट्रेड निकाल्छु भन्नुहुन्छ भने त ठिकै होला, तर ओभरअलमा तपाईँले यो बेला भनेको अब जस्तै अब बिस्तारै लाभांशको सिजन आएको छ, तपाईँले एउटा डेभलपमेन्ट ब्याङ्क होइन, कामना विकास ब्याङ्कले चाहिँ लाभांश घोषणा नै गरिसकेका छ। त्यस्तै अब बिस्तारै बिस्तारै अरू ब्याङ्क वित्तीय संस्थाहरूको पनि लाभांश पनि आउँदै जान्छ, घोषणा हुँदै जान्छ। त्यस कारणले गर्दा त्यस्ता कम्पनी जुन अघि मैले फन्डामेन्टल राम्रो देखाएँ त्यस्ता कम्पनीहरूमा केही एकुमुलेसन तपाईँले गर्नुभयो भने तपाईँहरूलाई राम्रै हुन सक्ला है। तर पनि यो फेरि कुनै स्टक बाइङ र सेलिङको लागि तपाईँहरूलाई रेकमेन्ड नभई एउटा टेक्निकल फन्डामेन्टल रूपमा देखिएको कुरा चाहिँ तपाईँहरूलाई प्रस्तुत मात्र हो यो होइन। यसको आधारमा मात्र तपाईँले बाइङ सेलिङ चाहिँ नगर्नु होला है। र यहाँनिर तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि पी भन्दा अलिकति स्लाइटली केही तल आएको छ, केही डाउनफल छ। र यसको ओभरअल जर्नी भनेको के देखियो त भन्दा विगतमा यो रेन्जमा चाहिँ साइडवेज खेल्यो है, माथि जाँदा 1500 र तल आउँदा चाहिँ 1400, 100को पोइन्टको अप एन्ड डाउन चाहिँ अहिले लगभग 5-7 महिना यता चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ 100 अङ्कको मात्र अप एन्ड डाउन चाहिँ देखियो। र अहिले कहाँ छ, 1460मा छ। र अब यहाँबाट यसले अलिकति र्याली क्याच गर्नलाई के हुनु पर्यो, 1500को जुन रेजिस्टेन्स जोन छ त्यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, कमर्सियल ब्याङ्कमा पनि एउटा र्यालीको एक्सपेक्टेसन चाहिँ राख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अब कतिपयमा मैले अघि नै भनिहालेँ थोरै थोरै मार्जिनको ट्रेड लिनुहुन्छ भने त ठिकै छ, नत्र अलिकति राम्रो प्रफिटकै लागि हो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अलिकति फन्डामेन्टल राम्रो रिपोर्टहरू जुन राम्रो आइराखेको कम्पनीहरूलाई चाहिँ अलिकति एकुमुलेसनको साइडबाट हेर्दा राम्रो हुनसक्छ है त। र अब अर्को सेक्टर भनेको फाइनान्स सेक्टरलाई एकचोटि हेरौँ। फाइनान्स सेक्टरलाई एकचोटि हेरौँ है त। है हाइड्रोको हिजो भनिसक्यौँ हामीले। अब फाइनेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले फाइनेन्समा एउटा लगभग यो रेन्जमा टप बनाएर फेरि स्लाइटली केही झर्न खोजेको छ फाइनेन्स होइन। अलिकति यसको मेजर ट्रेन्ड चाहिँ अलिकति डाउनवार्डतिरै देखिन्छ। यहाँबाट स्लाइटली यिनीहरूको अब फोर्थ क्वार्टर रिपोर्ट त अझै फाइनेन्सको आएको छैन होइन, आए पछाडि म तपाईँहरूलाई प्रस्तुत गरौँला। यो रेजिस्टेन्सलाई चाहिँ रेजिस्टेन्स बनाएर डाउनतिर आएको छ, यसलाई ब्रेक गर्न चाहिँ सकेको छैन। भनेपछि फाइनेन्समा अहिले त्यति धेरै राम्रो तत्कालै ठुलो मुभको एक्सपेक्टेसन अलि गाह्रै हुन्छ कि जस्तो चाहिँ देखिएको छ होइन। अहिले तिनटै मुभिङ एभरेजभन्दा चाहिँ तल छ, आरएसआई पनि 40-41को रेन्जमा छ, म्याक्डीले पनि तपाईँको के दिएको छ, सेल सिग्नल दिएको छ। भनेपछि ओभरअल एक दुईवटा फाइनेन्सहरूमा कुनै कुनै प्लेयरहरू लागेको फाइनेन्सहरू चले पनि ओभरअल फाइनेन्समा त्यति धेरै राम्रो मुभ चाहिँ अहिले तत्कालै देखिएको छैन है। जस्तो फाइनेन्समा अस्ति पनि हेर्नुहुन्छ भने तपाईँले फाइनेन्समा जस्तै एक दुईवटा फाइनेन्सहरूमा चाहिँ राम्रै छ कारोबार पनि। तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेर्नुहुन्छ भने जस्तै सिएफसिएल 45,000 किता होइन, बिएफसी 30,000, इएमएफआइएल 16,000, यस्तै यस्तै किताको कारोबार छ। ठुलो किता चाहिँ त्यति ठुलो किता चाहिँ कारोबार भएको छैन फाइनेन्समा है। त्यस कारणले गर्दा अघि नै मैले भनिहालेँ एक दुईवटा फाइनेन्समा कुनै प्लेयरहरू भएको फाइनेन्सहरू चले पनि ओभरअल फाइनेन्स सेक्टरै त्यति धेरै पोजिटिभ चाहिँ अहिले भएको छैन। अहिले फाइनेन्सलाई वेट एन्ड सीकै अवस्थामा हेर्दा राम्रो होला है। ल, डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरिहालौँ है त। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। र तपाईँहरूको पनि कुनै जिज्ञासा छ, कुनै स्टकको बारेमा एनालाइसिस हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण जानकारी म तपाईँहरूलाई के दिन चाहन्छु भन्दा, तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाललाई तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, अथवा हाम्रो वाट्सएप नम्बर अथवा यही मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले म्यासेज गरेर तपाईँहरू क्लास ग्रुपको लागि चाहिँ जानकारी लिन सक्नुहुन्छ है त। अब फर्दर हामी केमा आयौँ? डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा मैले अघि नै भनिहालेँ, डेभलपमेन्ट ब्याङ्कले पनि एउटा मोमेन्टम अलिकति लुज गरेको अवस्था देखिन्छ। तिनटै एमएबाट मुभिङ एभरेजभन्दा तल छ, डाउनफलमा छ। अब पिभोटमा पनि हेर्नुहुन्छ भने पीको रेन्जभन्दा हल्का तल चाहिँ डाउनमा छ, स्लाइटली डाउनवार्डतिर देखिन्छ। आरएसआई पनि 40को रेन्जमा, म्याक्डीले पनि सेल सिग्नल भनेपछि यसमा पनि त्यति धेरै पोजिटिभ चाहिँ देखिएको छैन। र तपाईँले डेभलपमेन्ट ब्याङ्कमा पनि शुक्रबारको कारोबार हेर्नुहुन्छ भने त्यति धेरै ठुलो कित्ता कारोबार चाहिँ छैन। जेबिबिएलमा 31,000, एसएबिबिएलमा 24,000 यस्तै कित्ता कारोबार छ भने अब यतातिर नि हेर्नुहुन्छ भने अब सिओआरबिएलमा 28,000, एलबिबिएलमा 27,000 कित्ता यस्तै यस्तै कारोबार छ। ठुलो कित्ता चाहिँ बाइङ सेलिङ चाहिँ देखिँदैन। अब यसमा पनि बिस्तारै लाभांशहरू राम्रै आउने कम्पनीहरूमा चाहिँ अब होला राम्रै कित्ताहरू कारोबार पनि हुन सक्ला। तर अहिलेलाई सर्ट टर्मको लागि तपाईँले टर्नओभर पनि हेर्नुहुन्छ भने एभरेजभन्दा कम छ होइन, एभरेजभन्दा कम टर्नओभर आइराखेको छ। त्यसले गर्दा चाहिँ यसमा पनि अलिकति मोमेन्टम त्यति धेरै पोजिटिभ नभएको हो कि जस्तो चाहिँ देखिन्छ सर्ट टर्म ट्रेडको लागि हेर्दाखेरि है। टेक्निकली रूपमा तपाईँलाई जे छ त्यही कुराहरू हामी क्लियरली देखाउँदा त्यो कुराहरू देखिन्छ। र त्यस पछाडि होटल टुरिज्मलाई हेरौँ है त। होटल टुरिज्ममा लास्टमा म कुन चाहिँ सेक्टर राम्रो छ त्यसको बारेमा पनि कन्क्लुजन बताउनेछु। बरु होटल टुरिज्म सेक्टर चाहिँ यो रेन्जबाट है 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर लगभग लगभग यही जोनतिर बसेको छ होइन। म्याक्डीहरूले पनि सेल सिग्नल दिइसकेको छैन, दिन खोजेको त छ तर दिइसकेको छैन। यदि यही रेन्जबाट बढेर जाने हो भने होटलमा पनि बरु अलिकति चामिङ चाहिँ आउन सक्छ। होटलमा हेर्नुहुन्छ भने अस्तिको दिनमा के भयो त भन्दाखेरि लगभग सिटी होटलको 1 लाख कित्ता कारोबार भएको छ होइन, ठुलो कित्ता कारोबार भनेको त्यही नै हो। अनि त्यस पछाडि सिजिएच चन्द्रागिरीको है, चन्द्रागिरी हिल्सको चाहिँ तपाईँको 60,000 कित्ताको कारोबार छ। अरूमा त्यति धेरै कारोबार चाहिँ देखिएको छैन। बरु अलिकति बेटर चाहिँ त्योभन्दा अलिकति बेटर चाहिँ तपाईँको यो सेक्टर चाहिँ देखिएको छ। अहिलेसम्म हेरेको मध्येको चाहिँ अलिकति बेटर चाहिँ यो देखिएको छ है। अब त्यस पछाडि अर्को सेक्टर हेरौँ, हाइड्रो पावरको मैले हिजो डिटेलमा एनालाइसिस गरिसकेको छु। अब इन्भेस्टमेन्ट सेक्टरलाई एकचोटि हेरौँ है त। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने अहिले तिनटै मुभिङ एभरेजभन्दा स्लाइटली हो नि डाउनवार्डमा छ। अझ यसको नि मेजर ट्रेन्ड हेर्नुहुन्छ भने ट्रेन्ड लाइन खिचेर यहाँबाटको मेजर हेर्नुहुन्छ भने यसले ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउनै गरेको छ होइन। अब यहाँबाट डाउनवार्डतिर छ, पी भन्दा अलिकति तल छ भनेपछि यसमा पनि त्यस्तो धेरै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएन है। अब आरएसआईको लेभल पनि हेर्नुहुन्छ भने अलि तलतिरै छ, 40को हाराहारी छ, म्याक्डीले पनि सेल सिग्नल दिएको छ भनेपछि यसमा पनि त्यति धेरै पोजिटिभ देखिएन। अब यसमा तपाईँको स्टक्सहरू हेर्नुहुन्छ भने इन्भेस्टमेन्टमा कुनै स्टकहरूमा ठुलो कित्ता कारोबार छ कि छैन। लगभग एनआरएनको अलिकति बेटर छ यसमा, एनआरएनको चाहिँ 51,000 कित्ता कारोबार छ। अनि त्यस पछाडि अर्को चाहिँ खासै कारोबार देखिँदैन अरूमा चाहिँ खासै, जम्मा हाथोइमा 4,000 कित्ता, इएनएलमा चाहिँ तपाईँको जम्मा 160 कित्ता मात्रै कारोबार रहेछ भनेपछि त्यति ठुलो कित्ताहरू चाहिँ यसमा पनि कारोबार चाहिँ देखिँदैन है। र त्यस पछाडि रह्यो लाइफ इन्सुरेन्सलाई हेरौँ है त। लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्स पनि फेरि बटम एरियामा आएको छ। पहिला जहाँबाट उठेको थियो नि हो त्यहाँनिर चाहिँ बटममा आएको छ। लगभग लगभग 11,790, लगभग 11,800को रेन्जमा चाहिँ पहिला जहाँबाट यसले पुलब्याक दिएको थियो त्यही रेन्जमा आएको छ, अर्थात् डबल बटम बनाउन आएको छ है। अब यो बटमलाई ब्रेकडाउन नगरिकन माथि गयो भने चाहिँ अब एक्सपेक्टेसन हामीले माथितिर राख्न सक्छौँ, यसलाई डब्लु प्याटर्न पनि हुनसक्छ इफ त्यस्तो भयो भने। यदि त्यस्तो भएन र फेरि फर्दर यहाँबाट अलिकति डाउनवार्डतिर आयो, यसलाई ब्रेकडाउन गरेर रिटेस्ट गरेर फेरि तल आयो भने चाहिँ अलिकति सेलिङ चाहिँ थपिन सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले गर्दा लाइफ इन्सुरेन्समा तपाईँहरूले अलिकति रिपोर्ट हेरेर राम्रो फन्डामेन्टल बेसिसमा तपाईँहरूले हेर्दा राम्रो हुन्छ। ट्रेडको लागि, सर्ट टर्म ट्रेडकै लागि अलिकति त्यति धेरै पोजिटिभ खालको माहौल देखिँदैन। तपाईँको अलि धेरै कित्ता भनेको एनएलआइसीको 18,000 कित्ता कारोबार छ होइन।
खासै ठुलो ठुलो किताहरू चाहिँ कारोबार छैन। सिएलआईको पनि 18,000 किता भनेपछि ठुलो किता भनेको 18,000 किता कारोबार छ। त्यस कारणले गर्दा लाइफ इन्सुरेन्समा नि सर्ट टर्मको लागि भन्दा अब तर फेरि अहिले यतिको रेन्जमा यतिको बटम एरियामा आइरहेको बेलामा अलिकति एभरेज गरेर राख्छु, किताहरू कलेक्ट गरेर राख्छु र आगामी बुलिस यात्रामा राम्रो हुन्छ भन्ने तपाईँले सोच्नुहुन्छ भने राम्रो बेटर फन्डामेन्टलमा चाहिँ तपाईँले हेर्दा राम्रो होला। अदरवाइज ट्रेडकै लागि चाहिँ अझै पोजिटिभ भइसकेको अवस्था देखिँदैन है। अब रह्यो म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ हेरौँ है त। अब म्यानुफ्याक्चरिङमा पनि यहाँबाट जहाँबाट एउटा राम्रो खालको पुल ब्याक दिएको थियो तलै रेन्जमा आएको छ। यो 200 दिनको भन्दा माथि छ, 20 र 50 भन्दा चाहिँ तल छ हैन, तल छ। यसको आरएसआईको लेभल पनि 39मा छ, म्याक्डीले पनि सेल सिग्नल दिएको छ। यसमा पनि त्यति धेरै पोजिटिभ माहौल चाहिँ बनिसकेको अवस्था देखिँदैन हैन। ट्रेडको लागि त्यति धेरै पोजिटिभ बनिसकेको छैन। अब यसले पनि तपाईँको यहाँबाट एउटा पुल ब्याक दिएको यसले हैन दियो, लगभग लगभग यो रेन्जमा छ भनेपछि तपाईँले अलिअलि आफूसँग भएको किताहरूमा एभरेज गर्दा चाहिँ राम्रो हुन्छ। नयाँ स्टक किन्नलाई चाहिँ अझै वेट एन्ड सीकै अवस्थामा गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ देखिन्छ। अब यसमा पनि अलिकति किताहरू धेरै कारोबार भएको एउटा शिवमको 44,000 किता कारोबार छ, 44,000 किताको हैन। अनि त्यस पछाडि अर्को इसिएल एभरेस्ट कलरको नि 31,000 किताको कारोबार छ। त्यो कारणले गर्दा त्यति धेरै पोजिटिभ चाहिँ यसमा पनि देखिँदैन। र अर्को रह्यो तपाईँको माइक्रो फाइनान्स है। माइक्रो फाइनान्स पनि लगभग फेरि पनि आफ्नो सपोर्ट एरियाकै नजिक आउँदैछ, 4520तिर है, 4520कै रेन्जतिर 4520को रेन्जतिर चाहिँ आउन खोजिरहेछ। पहिला पनि यही रेन्जबाट अपट्रेन्ड गएको हो, सेम अघि मैले देखाएको थिएँ एउटा सेक्टरको। यसले पनि यहाँनिर फेरि डबल बटमै बनाउने अवस्था देखियो। अलमोस्ट यहाँबाट बनाएर माथि गयो भने चाहिँ त्यसलाई राम्रो मान्न सकिन्छ। टर्नओभरहरू अहिले माइक्रो फाइनेन्समा धेरै आएको छैन। माइक्रो फाइनेन्सको पनि रिपोर्ट पनि आउँदैछ। रिपोर्ट आइसके पछाडि अब अलिकति बेटर किताहरू, बेटर फन्डामेन्टल स्टक्सहरूमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। लाभांशको हिसाबले लाभांश खाने बेलासम्म तपाईँले वेट गर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुन सक्छ माइक्रो फाइनेन्समा है। अब यसमा पनि त्यस्तै अवस्था चाहिँ देखिएको छ, टर्नओभर पनि छैन। अहिले धेरै समय भयो माइक्रो फाइनेन्समा खासै चार्मिङ चाहिँ छैन है। र त्यस पछाडि अर्को नन लाइफ इन्सुरेन्सलाई हेरौँ र त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछु। नन लाइफले पनि लगभग लगभग ट्रिपल बटम बनाउन खोजेको छ, हेर्नु न हैन। अब यहाँनिर एउटा बटम लगायो हैन, यहाँनिर एउटा बटम बनायो, अब यहाँनिर पनि अर्को बटम बनायो हैन, अनि अहिले फेरि यहाँनिर पनि फेरि अर्को ट्रिपल बटम चाहिँ बनाउँदैछ। भनेपछि तपाईँहरूले अलिकति रिस्क फ्री सेक्टरहरू हेर्छु भन्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स सेक्टर अझ यहाँ पनि बनाएको थियो। यो बारम्बार यो रेन्ज भनेको एकदमै राम्रो सपोर्ट एरिया हो, यसलाई चाहिँ हामी आइरन सपोर्ट पनि भन्न सक्छौँ हैन, किनभने बारम्बार यही रेन्जमा ठोकिए पछाडि बढेको छ भनेपछि ठ्याक्कै अब तपाईँले लो प्राइसमा बटममै नन लाइफ इन्सुरेन्सहरू किन्छु भन्नुहुन्छ भने यो एरिया चाहिँ एकदम बेस्ट हुनसक्छ। सर्ट टर्मको लागि नभई अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट चाहिँ राम्रो हुनसक्छ, किनभने यसले लगभग यो मेजर सपोर्ट रेन्जमा चाहिँ धेरैचोटि रिटेस्ट गरेको छ, ठोकिएको छ हैन, यहाँनिरबाट चाहिँ धेरैचोटि उ गरेको छ हैन। त्यस कारणले यसमा पनि त्यो अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मिड टर्मको लागि लङ टर्मको लागि चाहिँ अलिकति बेटर हुन सक्छ। अब लास्टमा तपाईँहरूले अघि मैले भने जस्तै अब कुन सेक्टर अलिकति बेटर होला त भन्दाखेरि हिजो मैले एउटा एनालाइसिस गरेको हाइड्रो पावर सेक्टर एकदमै one of the best sector छ र दोस्रोमा बरु कमर्सियल ब्याङ्क चाहिँ अलिकति बेटर सेक्टर चाहिँ अहिलेलाई देख्न सकिन्छ है त। र अब म सरस्वती तपाईँहरूले गर्नुभएको कमेन्ट्स पनि हेर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्न नबिर्सनु होला है। युएमएचएल भन्नुभएको छ है त, युएमएचएल है। ल युएमएचएलमा बरु राम्रै खालको ट्रेन्ड छ, साइडवेजमै बसेर छ धेरै समय हैन, 583को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने 620सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। युएमएचएल भन्नुभएको छ अर्को साथीले, युएमएचएल मैले भने केकेएससी हेरौँ है त। अब खानी खोलामा चाहिँ अलिकति प्लेयरहरू लगाइराखेको जस्तो देखिन्छ। यसले चाहिँ पहिलाको रेजिस्टेन्सलाई चाहिँ तोड्न खोजिरहेछ हैन, यो रेजिस्टेन्सलाई चाहिँ तोड्न खोजेको छ हैन 320लाई। अब यो रेजिस्टेन्स हो तर टर्नओभर चाहिँ अलिकति कम कम आएको छ, जसरी पहिला आएको थियो त्यस्तै अलि टर्नओभर चाहिँ अलिकति कम कम आएको छ। अब यसलाई ब्रेक गरेर माथि गयो भने 340, फर्स्ट टार्गेट चाहिँ तपाईहरुले केकेएससीमा राख्न सक्नुहुन्छ है। अब यसको आरएसआई को लेभलहरू हेर्नुहुन्छ भने 70-72 को रेन्जतिर देखिन्छ। ल अरू साथीहरूको पनि फटाफट म हेर्दै जान्छु है। तमोरको बारेमा भनिदिनु भन्नुभएको छ। तमोरमा पनि अहिले के छ त भन्दा 445 को रेन्जमा छ तमोर हैन। तमोरमा अहिले केही समय यता यहाँबाट एउटा साइडवेज खेलेको रहेछ यो हैन, यो रेन्जमा साइडवेज खेलेको रहेछ तमोर हैन, यहाँ यो रेन्जमा साइडवेज खेलेको रहेछ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 470तिरको टार्गेट चाहिँ तपाईहरुले तमोरमा राख्न सक्नुहुन्छ है। मकरको भन्नुभएको छ है, मकर। अब मकरमा पनि ओभरअल ट्रेन्ड डाउनवार्डमा छ, लोवर हाई र लोवर लो छ हैन मकरमा। यस्तो बेलामा नयाँ स्टक किन्नलाई अलिकति जोखिम हुन सक्छ किनभने ट्रेन्डै डाउन ट्रेन्डमा छ, डाउनफलमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको सपोर्ट एरिया भनेको अब रेजिस्टेन्स तपाईँले सेलिङ टार्गेट हेर्नुहुन्छ भने 460 र घट्दै आउँदा यसको सपोर्ट नजिकैको भनेको लगभग 420तिरको एरिया चाहिँ सपोर्ट एरिया हुन सक्छ है। एसजीएचएल भन्नुभएको छ, एसजीएचएल। अब एसजीएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 518को रेन्जमा छ हैन, आइपिओबाट लिस्टेड हो। अब बढ्दै गयो भने अलिकति माथितिर गयो भने 550 र यसको सपोर्ट एरिया भनेको 510 है, त्यो एरियामा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एनएलआइसी भन्नुभएको छ है, एनएलआइसी। अब एनएलआइसीमा पनि अहिले ठ्याक्कै सपोर्टमा चाहिँ आएको छ नेपाल लाइफ इन्सुरेन्स हैन। अब यो बेला भनेको तपाईहरुले गर्ने के हो त भन्दाखेरि अब तपाईहरुले माथितिर किनेको छ, राम्रो छ कम्पनी, अब लाभांश दिन्छ भन्ने हिसाबले तपाईले हेर्नुहुन्छ भने एभरेज गर्न चाहनुहुन्छ भने यो राम्रो जोन हुनसक्छ 740को जोन हैन। अब यहाँबाट बढ्दै गयो भने सर्ट टर्मको लागि हो भने तपाईले 780तिर चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ है। ल चुली रावजीले नमस्कार सर, विश्लेषण शिक्षाप्रद लाग्यो, एचएचएल 400 पुग्न सम्भावना छ भन्नुभएको छ है। एचएचएल 400 अहिले तत्कालै पुग्न त अलिकति टाइम लाग्छ है, अहिले नै पुग्नलाई अलिकति गाह्रै हुनसक्छ। अब नजिक नजिकको तपाईँले टार्गेटहरू राख्नुपर्ने हुन्छ किनभने यसको मेजर रेजिस्टेन्स जोनहरूले ब्रेकडाउन गरेको छ, लोवर हाई र लोवर लो बनिरहेछ होइन। अब तपाईँले नजिक नजिकको टार्गेट राख्नुहुन्छ भने फर्स्ट टार्गेट 360 र सेकेन्ड टार्गेट 380 सम्मको राख्न सक्नुहुन्छ अहिले एचएचएललाई। अब पछि अब लङ टर्ममै अब अलि समय पछाडि नै त नपुग्ला भन्न सकिन्न, तर अहिले तत्कालको रिसेन्टली हामी हेर्छौँ त्यो अनुसार चाहिँ देखिन्छ है। केपिसिएल भन्नुभएको छ साथीहरूले, केपिसिएल। अब केपिसिएलमा पनि अलमोस्ट त्यस्तै नै छ है, 468को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 500, 500सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अप्पर भनौँ है त। अब अपरमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने के छ त 192को रेन्जमा छ। यसको सपोर्ट एरिया लगभग यही एरियातिर नजिक नजिक आएको छ। सपोर्ट एरिया 190कै एरिया चाहिँ सपोर्ट एरिया छ अहिले तत्कालको लागि। सम्भवतः यो सपोर्टबाट केही पोजिटिभ भयो भने फर्स्ट टार्गेट 200 र सेकेन्ड टार्गेट 215सम्मको टार्गेट चाहिँ अपरमा राख्न सक्नुहुन्छ है। एसकेएचइएल भन्नुभएको छ, केएचइएल है। अब एसकेएचइएलमा पनि तपाईँले हेर्नुहुन्छ भने 990मा छ अहिले। यसको सपोर्ट एरिया भनेको 860 हो हैन, एकदमै तल आएछ भने र टार्गेट एरिया अब पनि पहिलो टार्गेट भनेको 1080सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है सूर्यकुण्ड हाइड्रोमा। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला। दोर्दी धेरैजना साथीहरूले सबैले हाइड्रोको मात्रै सोध्नु भएको छ, त्यही भएर होला धेरै जसो स्टकहरू हाइड्रोमै साथीहरूको सबैजना साथी लगानीकर्ताहरूको ट्रेड गर्ने चाहिँ हाइड्रो पावर सेक्टरै देखिएको छ हैन। दोर्दी, अब दोर्दीमा पनि त्यही छ, अहिले 247को रेन्जमा छ, सपोर्ट एरियामा आएको छ 240 यसको सपोर्ट एरिया हो दोर्जी खोलाको होइन, 240को एरिया। अब यहाँबाट बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 270 है। टिटिएल भन्नुभएको छ, टिटिएल हेरौँ है त। अब टिटिएल हेर्नुहुन्छ भने 710को रेन्जमा छ टिटिएल होइन। टिटिएल ट्रेड टावर अब यसको 700को एरिया चाहिँ राम्रो सपोर्ट एरिया हो होइन। यो एरिया चाहिँ राम्रो सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब बढेर जाँदा लगभग 780-85सम्मको टार्गेट चाहिँ short term first target, second target 840को तपाईँहरूले हेर्न सक्नुहुन्छ है। आरएसएमएल भनिदिनु सर भन्नुभएको छ। अब आरएसएमएल पनि धेरै नै घट्नु जति लगभग लगभग घटिसकेको छ। अब तल आएर केही एउटा राम्रो बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ बनाएको छ। दुईटा क्यान्डल हेर्नुहुन्छ भने अलिकति रिकभरी गर्न प्रयास चाहिँ गरेको छ। 2620मा आएको छ। तत्कालको टार्गेट पनि लगभग 2960 3000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अहिलेलाई तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ, किनभने घटेको घटै गर्दैन, एउटा रिकभरी चाहिँ गर्छ। यसको त्यही संस्थागत लगानीकर्ताहरूको लकिङ पिरियड खोल्यो भन्ने हिसाबले खुल्दैछ भन्ने कुराले हो, किनभने संस्थागत लगानीकर्ताले पनि सबै एकैचोटि बेचिहाल्छन्, फर्स्ट दिनै सर्लाम सुर्लुम बेच्छन् र तल आउँछ भन्ने हुँदैन। संस्थागत लगानीकर्ताहरूको पनि माइन्ड हुन्छ, दिमाग हुन्छ, उनीहरूले पनि सोध्छन् होइन, अहिले बेच्दा प्रफिट छ कि फेरि अझै माथि जान सक्छ कि भनेर विचार गर्छन्। त्यस कारणले गर्दा त्यति आत्तिएर तपाईँले लसमा अहिले बेच्नलाई चाहिँ त्यति राम्रो नहोला, किनभने फन्डामेन्टल राम्रै कम्पनी हो, बटम एरियामा आइसकेको छ। त्यस कारणले थोरै धैर्यता गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ मेरो विचारमा है। एसएमएचएल भन्नुभएको छ, एसएमएचएल। अब एसएमएचएलमा पनि अहिले के छ त भन्दा 494को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 510, 510तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। युएमआरएस सेल गरेर एचपिपिएलमा जाँदा कस्तो होला सर, ठिक वा बेठिक सम्झाइदिनु भन्नुभएको छ। त्यस्तो नगर्नुहोस्, तपाईँले यो बेचेर त्यो जान्छु, त्यो बेचेर त्यो नगर्नुहोस्, जहाँ छ त्यहीँ होल्ड गर्दा राम्रो हुन्छ, आत्तिनु पर्दैन, सबैको पालो आउँछ। सर नमस्कार, एएचपिसीको बारेमा बताइदिनु, के हुँदैछ, बाई गरेर ठिक छ कि प्राइस के छ भन्नुभएको छ एएचपिसीको है। एएचपिसीहरू ल, अब एएचपिसीमा पनि अहिले के छ त 265को जोनमा छ एएचपिसी होइन। तर यो रेन्जमा बाई गर्नुहोस् भने खासै आत्तिनु पर्दैन, ठिकै नै छ। तपाईँले 290देखि 300सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। सिओआरबिएल भन्नुभएको छ। अब सिओआरबिएलमा पनि अहिले के छ त डाउनवर्डमा थियो, थोरै पुल ब्याक दिएको, अलिकति पुल ब्याक दिएर बढ्छ भने एउटा सेलिङ अपर्च्युनिटी लिँदा हुन्छ। 1190सम्मको फर्स्ट टार्गेट र अलिकति पुल ब्याक दियो भने 1340को चाहिँ सेकेन्ड टार्गेट तपाईँले सेलिङ जोनको रूपमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ। सोना भन्नुभएको छ, सोना हेरौँ है त। सोना पनि धेरै नै बटममा आयो, 400को रेन्जले बटम लगायो 400मा होइन। अब यहाँबाट बिस्तारै पुल ब्याक दिएला सम्भवतः, दियो भने फर्स्ट टार्गेट भनेको 430 र सेकेन्ड टार्गेट भनेको 470तिरको टार्गेट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। त्यस कारणले गर्दा यस्तै अन्य भिडियोहरूको लागि पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नैपर्छ, भिडियोलाई लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। साथै हाम्रो अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने अघि मैले देखाएको मेरो पर्सनल फेसबुकमा तपाईँले डिटेलमा म्यासेज गर्न सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नु भएको छ, धेरै धेरै धन्यवाद।